तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ नेपालमा स्वागत छ। म श्रद्धा अर्याल आज पनि उपस्थित भइसकेको छु। यहाँहरूको शुभ दिनको कामना सहित हामी हरेक दिन बिहान गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ। अब कार्यक्रमको सुरुवातमा लागौँ आजको my morning सेगमेन्टतर्फ। आजको my morning सेगमेन्टमा हामीले पहिलो तस्बिर लिएका छौँ। थापा किलजीले हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरेर पठाउनु भएको रहेछ यो तस्बिर। अब क्रममा हामीले देखाइरहेका छौँ यो तस्बिर उहाँले पोखरा लेखनाथ 27 भनेर पोस्ट गर्नुभएको रहेछ। सुन्दर आकाश देखिएको छ, प्रकृति कैद गर्नुभएको रहेछ यो दृश्यमा। धेरै धेरै धन्यवाद छ थापा किलजीलाई यो सुन्दर तस्बिरको लागि। यसै गरी अर्को तस्बिर रहेको छ शान्त धो उपत्यका डोल्पा भनेर अब्दुल खानजीले ट्विटरमा पोस्ट गर्नुभएको यो तस्बिर आज हामीले लिएका छौँ। शान्त देखिएको डोल्पाको यो तस्बिर आजको my morning सेगमेन्टमा हामीले राख्यौँ। अब्दुल खानको ट्विटर ह्यान्डलबाट हामीले यो तस्बिर लिएका छौँ। यदि यहाँहरूसँग पनि यस्तै तस्बिरहरू छन् भने हामीलाई हाम्रो ट्विटर र हाम्रो फेसबुक पेजमा मेन्सन गरेर पठाउन सक्नुहुनेछ। अब आज हामी आजको कार्यक्रमको विषयवस्तुतर्फ लागौँ। आज हामी विशेष गरेर महिलाहरूमा देखा पर्ने प्रसुति रोगका समस्याहरूका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीका लागि हुनुहुन्छ डाक्टर बालकृष्ण शाह हुनुहुन्छ। उहाँ प्रसुति तथा स्त्री रोग विशेषज्ञ हुनुहुन्छ। मोरङ सहकारी अस्पतालमा कार्यरत हुनुहुन्छ उहाँ। हामी उहाँलाई स्वागत गर्छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
मोरङमा हुनुहुन्छ सर अहिले यो सहकारी अस्पतालमा। कस्तो छ मोरङमा यो प्रसुति सेवाको अवस्था अहिले?
तुलनात्मक हिसाबले भन्ने हो भने मोरङ एउटा सुगम जिल्ला हो र मोरङ जिल्लामा विराटनगर महानगरपालिका चाहिँ यसको चाहिँ प्रमुख स्वास्थ्य हब हेल्थ सेन्टरकै रूपमा रहेको छ र यसले मोरङ विराटनगरमा भएका अस्पतालहरूले मोरङ मात्रै होइन, मोरङका वरिपरिका भनेको एकदम नजिकको सुनसरी, त्यसै गरी झापाका केही सेगमेन्ट र कुनै कुनै अवस्थामा चाहिँ अब अहिले त धरान बिपिकेएचएसले पहाडी भेगकोलाई चाहिँ राम्रै सेवा दिइरहेछ, तर पनि कोही कोही बेला चाहिँ तेह्रथुम, सङ्खुवासभा, भोजपुर र धनकुटा यी क्षेत्रका बिमारीहरूले पनि सेवा पाउने एउटा हब भएकोले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा चाहिँ मोरङको अवस्था चाहिँ राम्रै छ र सबल रूपमा सेवा दिइरहेको छ।
तपाईँ त जस्तो गाउँ गाउँमा शिविरहरू पनि गर्नुहुन्छ होइन, कस्तो छ गाउँ गाउँको अवस्था? अस्पतालसँग पुग्न सक्ने उनीहरूको ल्यागत छ छैन, कस्तो पाउनु भएको छ?
अब शिविरको क्रममा चाहिँ पूर्वी नेपालको धेरैवटा पहाडी जिल्ला पनि पुग्यो, तराईका ग्रामीण भेगहरूमा पनि पुग्यो। अब यो अवस्था चाहिँ निश्चित रूपमा भौगोलिक एउटा फ्याक्टर चाहिँ हुँदो रहेछ होइन, यातायातको सुविधादेखि लिएर आर्थिक बाटोहरू जोडिन्छ, तर त्यसबाहेक पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सचेतना चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। जुन कम्युनिटीमा चाहिँ महिलाहरू सचेत छन् विशेष गरी र मान्छेहरू स्वास्थ्यप्रति सचेत छन्, ती समुदाय ती कम्युनिटीका मान्छेहरू चाहिँ नजिकै टाढै भए पनि समयमा स्वास्थ्य परीक्षण गराउने, समयमा अस्पताल आउने छन् भने जुन समुदाय चाहिँ सचेत छैनन् त्यो मोरङमै भए पनि, मोरङकै छिमेकी भए पनि, सुगम ठाउँमा भए पनि ती समुदायको चाहिँ मान्छेहरू चाहिँ स्वास्थ्य सेवाका लागि चाहिँ अस्पताल धाउने अथवा स्वास्थ्य केन्द्र धाउने चाहिँ एकदमै कम हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि अब ग्रामीण भेगमा निश्चित रूपमा शिक्षाको अवस्था, रोजगारको अवस्था, अरू एसेसिबलका कुराहरू चाहिँ कमजोर छन्। त्यस कारणले गर्दाखेरि सचेतना पनि त्यही लेभलमा अलिकति कम छ र अहिलेको अवस्थामा चाहिँ मान्छे अलिकति सचेत हुँदै गएको छ, त्यसैले एसेसिबल पनि बढ्दै गएको छ। यद्यपि पूर्वी नेपालमा चाहिँ धेरै ठाउँमा चाहिँ जिल्ला जिल्लासम्म पनि स्वास्थ्यको राम्रो पहुँच चाहिँ छ।
जस्तो यहाँले किताब पनि लेख्नुभएको रहेछ, आमा स्वास्थ्य शिक्षा पुस्तिका भनेर होइन। यसमा चाहिँ अब विभिन्न यो प्रिकसनका कुराहरू पनि रहेछन् होइन। अब यस्तै खालका सचेतनाका कार्यक्रमहरू कसरी अगाडि बढाउनु भएको छ, कतिको सचेत छन्, यसमा गभर्मेन्टको साथ चाहिँ कतिको छ?
अब हामी कहाँ एउटा चाहिँ संस्कार कस्तो भइदिएको छ भने हरेक कुरा चाहिँ गभर्मेन्टले नै गर्नुपर्ने जस्तो संस्कार चाहिँ एउटा चाहिँ डेभलप हुँदै गएको छ। हामी आफ्नो रोल चाहिँ कता कता बिर्सिँदै गएका छौँ र गभर्मेन्टले मात्रै पनि सम्भव नहुने कुरा रहेछ। किनभने गभर्मेन्टको चाहिँ अहिले चाहिँ विशेष गरी मातृ स्वास्थ्यमा चाहिँ एकदमै राम्रो चाहिँ एटेन्सन भएको छ। गभर्मेन्टले ल्याएका कार्यक्रमहरू चाहिँ एकदम ग्रामीणमुखी, सबै महिलाहरूले चाहिँ पहुँचमा पुगोस् भन्ने चाहना चाहिँ राखेको छ। चाहना अनुसार उसले गभर्मेन्टले गर्ने भन्ने कुरा चाहिँ के भन्छ, सर्भिस एसेसिबलको पाटो चाहिँ गभर्मेन्टले चाहिँ अब अहिले सबै लगभग सम्पूर्ण जिल्लाहरूमा, जिल्ला अस्पतालहरूमा अन्य कुनै अपरेसन नभए पनि प्रसुतिको लागि जुन सिजेरियन सेक्सन चाहिँ होस् भन्ने नियतले चाहिँ सबै ठाउँमा CUNC centre भन्छौँ हामी, कम्प्रिहेन्सिभ एसेन्सियल अब्सटेट्रिक केयरको चाहिँ स्थापना गरेको छ। त्यसको लागि बजेट छुट्याएको छ, त्यसको लागि म्यान पावर हायर गरेको छ होइन। गर्ने कुरा गभर्मेन्टले नगरेको छ भन्न सकिँदैन होइन। जिल्लाहरूमा जहाँ चाहिँ जिल्ला अस्पतालबाट चाहिँ अरू अरू पेरिफेरी ठाउँ छ भने त्यहाँ ठाउँ ठाउँमा गएर चाहिँ बर्थिङ सेन्टरहरू जहाँ चाहिँ ट्रेन सिस्टर स्टाफहरूलाई चाहिँ कमसेकम चाहिँ उनीहरूले चाहिँ नर्मल डेलिभरी गराउन सकोस् र नर्मल डेलिभरी नहुने केस छ भने समयमा पहिचान गरेर सम्प्रेषण गर्न सकोस्, अरू अन्त पठाउन सकोस् भन्नेको व्यवस्था चाहिँ गर्न खोजेको छ। तर यो एउटा कस्तो विडम्बना छ भने हाम्रो सचेतना लेभल चाहिँ अलिक अझै पुगिसकेको छैन होइन। नियमित जाँच गरेका महिलाहरू पनि होइन, जुन नेपाल सरकारले 4वटा चाहिँ गर्भ परीक्षण गर्दाखेरि चाहिँ इन्सेन्टिभै दिने होइन, उनीहरूलाई चाहिँ अब 800 रुपियाँ दिने गरेको छ जाँच गराए बापत उल्टै, ताकि त्यो चाहिँ जाँच गर्नलाई चाहिँ प्रेरित होस्। त्यसबाहेक आइरन दिने, जुकाको औषधि दिने, इम्युनाइजेसन गरिदिने, यी कुरा त छँदैछ। त्यो गर्दा गर्दै पनि अब 4वटा भिजिट गरेको चाहिँ कम छन्। 4वटा भिजिट गर्नेहरूले पनि सुत्केरीको प्लान जुन डेलिभरी गर्ने बेलाको लागि चाहिँ प्लानिङ जुन जरुरी हुन्छ, त्यो बेला मान्छे चाहिन्छ, त्यो बेला रगत चाहिन सक्छ, त्यो बेला यातायातको साधन चाहिन्छ, त्यो बेला चाहिँ पैसा चाहिन सक्छ। यी यावत कुराहरूको व्यवस्थापन चाहिँ 9 महिना अवधिमा पनि गरिरहेको हामीले नपाएको छौँ। त्यस कारणले गर्दाखेरि व्यथा लागेको बेला यताबाट उता कुद्ने, उताबाट उता कुद्ने, मान्छे खोज्ने, रगत खोज्ने, धपेडीमा हुने र कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ अस्पतालमा आएर पनि ढिलो आएको कारणले गर्दाखेरि अन्य कुराको व्यवस्थापन कमजोरी भएको कारणले गर्दाखेरि बचाउन नसक्ने अवस्था चाहिँ अझै पनि छ। र यसका लागि चाहिँ हामीले चाहिँ अस्पताल भएन, अस्पतालले गरेन भन्ने मात्रै, समयमा अस्पताल पुग्न, समयमा अस्पताल पुग्यो कि पुगेन, अस्पतालले भनेको कुरा म्यानेज गर्न सक्यौँ कि सकेनौँ, त्योतर्फ चाहिँ कसैले चाहिँ स्वयं विशेष गरी दम्पति परिवारका सदस्यहरू चाहिँ त्यसप्रति चाहिँ त्यति धेरै चाहिँ एटेन्सन दिएको र गर्भको बेलामा पनि चाहिँ एउटा गर्भवती महिला मर्न सक्छ, यसबारेमा चाहिँ हामीले चाहिँ बेलैमा सचेत हुनुपर्छ भन्ने किसिमले यो चाहिँ गर्भ त नियमित प्रक्रिया हो, हामीले नै पाएकै हो होइन, तिमीहरूले चाहिँ किन धेरै उ गर्नुपर्ने।
सचेतना नै पुगिरहेको छैन अझै पनि, जोखिम छ। घरमै पाए पनि हुन्छ, अस्पताल किन जानु पर्यो, अझै पनि त्यही सोच छ।
अझ विशेष गरी चाहिँ अझै पनि विशेष गरी चाहिँ अब मम्मीहरू सासूहरू होइन, उहाँहरूले चाहिँ हामीले चाहिँ तिम्रो पहिला घरमै पाएको होइन, त्यो हाम्रो पालामा यस्तो केही गर्नु परेको थिएन हो।
फ्यामिलीमै सचेतना चाहियो अब चाहिँ।
त्यस कारणले यो नियमित प्रक्रियाको रूपमा मात्रै लिएको छन् क्या। यो चाहिँ एउटा जोखिमपूर्ण अवस्था हो, यसलाई चाहिँ हामीले प्लानिङ गर्नुपर्छ भन्नेतिर चाहिँ त्यति धेरै सचेत भएको पाएको छैन। र मैले यो किताबको मुख्य उद्देश्य चाहिँ स्वयंसेविकाहरूलाई, स्वास्थ्यकर्मीहरूलाई पढाउने होइन। यो किताब चाहिँ कमसेकम घरमा गइसकेपछि घरमा चाहिँ आजभोलि नपढेको मान्छे कमै हुन्छन्, केही नभए पनि बच्चाहरू स्कुल गइरहेका हुन्छन्, तिनीहरूले पढेको सुनेर घरका मान्छेले पनि सचेत हुन् भन्ने मेरो चाहना हो। त्यसको उद्देश्य चाहिँ त्यो नै हो। र अझै पनि चाहिँ हाम्रो हरेक घरमा चाहिँ इभन हस्बेन्डले त्यो कुरा चाहिँ कोअपरेट गरिरहेको नपाएको अवस्थाहरू चाहिँ छ। त्यस कारणले गर्दाखेरि मेन कुरा चाहिँ शिक्षा नै चाहिन्छ।
हुन्छ, हामी तपाईँसँग कुराकानीलाई कन्टिन्यू गर्नेछौँ। अहिले पनि बेला भएको छ ब्रेकको। ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ। आज हामीले महिलाहरूमा हुने प्रसुति रोग र यसका उपचारहरू के के छन्, समस्याहरू नेपालमा देखिएका, यी विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग डाक्टर बालकृष्ण शाह हुनुहुन्छ। उहाँ प्रसुति तथा स्त्री रोग विशेषज्ञ हुनुहुन्छ, मोरङ सहकारी अस्पतालबाट आउनुभएको छ उहाँ। सर, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले अगाडि त अलिकति प्रसुतिमा के के समस्याहरू देखिएका छन् भन्ने कुराहरू गरिहाल्यौँ। नर्मली अहिले देखिरहेका समस्याहरू चाहिँ के छन्, मेजर समस्याहरू चाहिँ?
मेजर कुरा के छ भन्दाखेरि प्लानिङकै कुरा हो। मेजर कुरा गर्दाखेरि एकातिर चाहिँ अज्ञानताको कारणले प्लानिङ गरेको छ मा ढिलाइ हुन्छ भने अर्कोतिर केही व्यक्तिहरू चाहिँ अब जानेर पनि ओभर कन्सियस भएर पनि प्लानिङ चाहिँ ए भइहाल्छ नि, म डाक्टर चिनेको छँदैछ होइन, अस्पताल छँदैछ भनेर पनि अलिकति हेलचेक्राइ गरेको पाउँछौँ। जस कारणले गर्दाखेरि नियमित भिजिट नहुने, दिएको एक्सपेक्टेड डेटमा अस्पताल नआउने, अनि त्यसपछि गएर मैले आइरन क्याल्सियम त खाइरहेकै छु डाक्टर साहब, अरू केही गर्नुपर्छ भनेर अब फोनमै चाहिँ काउन्सिलिङ गर्न खोज्ने गर्ने चाहिँ हुन्छ। जस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि किन हस्पिटल जाने त भन्ने कुरा चाहिँ नभएको हो कि, जस्तो अब जानेर पनि नजानेको हो कि, अथवा समय चाहिँ मिलाउन नसकेको हो कि। त्यस कारणले गर्दाखेरि म एउटा कुरा के भन्छु भने यदि तपाईँसँग चाहिँ समय छैन भने चाहिँ यो बच्चा अहिले नपाउनुहोस् नै बेटर हो। किन भन्दाखेरि अब it should be planned होइन, यसको चाहिँ प्लानिङ हुनुपर्छ। यसलाई चाहिँ मलाई चाहिँ प्रि प्लान हुनुपर्छ।
अगाडिदेखि प्रि प्लान हुनु पर्यो,
मलाई चाहिँ 9 महिना चाहिँ गर्भ राख्छु, त्यसपछि म 6 महिना ल्याक्टेसन गर्छु भनेको 15 महिना चाहिँ मलाई चाहिँ मेरो चाहिँ टाइम लिमिटेड छ होइन, मैले चाहिँ यसलाई समय दिनुपर्छ भन्ने फोकस गरिसकेपछि मात्रै तपाईँको चाहिँ गर्भ राख्नुहोस्। र यसको लागि चाहिँ पोसिबल भएसम्म होइन pre conceptional counselling and testing गर्नुहोस् होइन। त्यसपछि बल्ल तपाईँले चाहिँ प्रेग्नेन्ट हुने अनि त्यसपछि गएर त्यसलाई चाहिँ समय छुट्याएर त्यसअनुसार गर्नुहोस् र भनेको अनुसार ट्याक्क जानुपर्छ। अस्पताल गइएन भने तपाईँलाई फोनमा के भएको छ भनिन्छ, मलाई पेट दुखिरहेछ, त्यसो भए सामान्य चाहिँ एनाल्जेसिक बुस्कोपानहरू केही लिनुहोस् होइन, अनि गाह्रो भयो भने अस्पताल आउनुहोस् भन्नुबाहेक हामीसँग विकल्प हुँदैन। तर त्यो दुखाइको कारण अन्य धेरै पनि हुनसक्छ नि। हामीले त बिमारी हेरेको हुँदैनौँ, बच्चाको ढुकढुकी सुनेको हुँदैनौँ होइन, उसको प्रेसर नापेको हुँदैन, उसको तौल बढेको छ कि छैन हेरेको हुँदैन होइन, अनि उसको बच्चाको पोजिसन के छ, ठिक छ कि छैन भनेर हेरेको हुँदैन।
हस्पिटलसम्मै पुग्नु पर्यो उपचार लिनको लागि चाहिँ।
त्यो नहेरिकन हामीले दिने एडभाइस भनेको त पक्कै राम्रो हुँदैन होइन। त्यो कुराहरू चाहिँ सबैले बुझ्नु जरुरी छ होइन। आइरन क्याल्सियम खाँदैछु होइन भन्दैमा चाहिँ सबै कुरा राम्रो हुन्छ भन्ने कुरा चाहिँ कहिले पनि लिनु हुँदैन। दोस्रो कुरा के भन्दाखेरि अब हामीले एउटा प्लानिङ बनाएको हुन्छौँ डक्टरको भिजिटमा जाँदाखेरि, अनि त्यो कुराहरू चाहिँ हरेक डाक्टरले उसको प्रिस्क्रिप्सनमा लेखेको हुन्छ। अब हामीले के भन्छौँ भने एकचोटि एउटा डाक्टर कहाँ जाने, अर्कोचोटि अर्को डाक्टर कहाँ जाने, अनि त्यो कागज चाहिँ नलगिदिने होइन। त्यो गर्दाखेरि कोही कोही बेला पर्न सक्छ होइन, हामीले डाक्टर परिवर्तन गर्नुपर्ने बाध्यताहरू अनेक हुन्छन्। कसैको पर्सनल रिलेसनसिपको कुरा होला, कसैको टाइमको कुरा होला, कसैको अस्पताल नजिकको कुरा होला, कसैको अन्य आर्थिक पाटो होला, सरी। तर चेन्ज गर्नु पर्दाखेरि त्यो प्रिस्क्रिप्सनहरू चाहिँ एकदम जरुरी हुन्छ।
पहिलाको प्रेसक्रिप्सन चाहियो।
त्योले गर्दाखेरि पहिला के थियो कि भन्ने कुरा, किन भन्दाखेरि नेपालमा चाहिँ डक्टरहरू चाहिँ अलिक बढी बिजी नै छन् होइन। हामीले जति टाइम दिनुपर्ने हो त्यति चाहिँ पर्याप्त मात्रामा दिन नसकेको अवस्था छ, किन भन्दाखेरि कामको लोड ज्यादा छ होइन। र त्यो भएकोले गर्दाखेरि एउटा डाक्टरले लेखिसकेको कुरा अर्को लिइसकेको कुरा अर्को डाक्टरसँग मिसिङ हुनसक्छ। त्यो पहिलोको डकुमेन्टहरूले पनि महत्त्वपूर्ण रोल गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरा र अक्षरशः पालना चाहिँ गर्नुपर्छ, निर्देशनहरूलाई चाहिँ अक्षरशः पालना गर्नुपर्छ
अहिले जस्तो नेपालमा यो आइभीएफ सेवा पनि उपलब्ध भएको छ। यो आइभीएफ सेवा भनेको के हो कतिलाई जानकारी पनि छैन। यसले चाहिँ अब कस्तो व्यक्तिहरूलाई चाहिँ बढी राहत मिल्छ?
होइन। आइभीएफ भनेको चाहिँ अहिलेभन्दा पनि पुरानै हो, धेरै भइसक्यो होइन। यो चाहिँ एसिस्टेड रिप्रोडक्टिभ टेक्निक भन्छ, भनेको प्रजनन निसन्तान भएको दम्पतिहरूलाई चाहिँ एकदमै राम्रो भरपर्दो एउटा माध्यम हो। यसमा चाहिँ गरिन्छ के भन्दाखेरि टेस्ट ट्युब बेबी पनि भन्छन् अहिले कम्युनिटीमा यसलाई। त्यो भनेको के भन्दाखेरि जुन बच्चा रहनलाई चाहिँ अन्डा र शुक्रकीट दुईटा चाहिँ मिलेर ग्यामेट बन्ने हो। यो चाहिँ हामीले 9-10 क्लासदेखि नै पढिरहेको हो होइन। र हुने ह्युमन बिइङ्समा पनि त्यही प्रक्रिया हो। अब यो नेचुरल जुन ठाउँमा चाहिँ अवरोध छ, कि त अन्डा उत्पादनमा अथवा अन्डा उत्पादन भएर पनि ट्रान्सपोर्टेसन हुन सकेको छैन, अथवा शुक्रकीट उत्पादनमा वा शुक्रकीट उत्पादन भएर पनि बाटो क्लियर छैन, अन्डासम्म मिट हुन पाइरहेको छैन। त्यस्तो अवस्थामा के गरिन्छ भन्दाखेरि महिलाको दम्पतिको अन्डा उसैको सम्भव भएसम्म उसैको लिने हो होइन। कोही कोही बेला चाहिँ अब अन्डा उत्पादन छैन भने त्यो अरूसँग पनि डोनेसन लिनुपर्ने हुनसक्छ।
डोनेसन लिनु पर्यो।
तर युजली अन्डा डोनेसन भन्दा पनि स्पर्मेटोजोआ चाहिँ डोनेसन हुन्छन्, तर अन्डा चाहिँ युजली कमै गरिन्छन्। अनि स्पर्मेटोजोआ पनि प्रायोरिटी चाहिँ उसको हस्बेन्डकै हुन्छ होइन, उसको हस्बेन्डकै स्पर्मेटोजोआ लिने हो।
अनि यो अन्डालाई पनि र स्पर्मेटोजोआलाई पनि, स्पर्मेटोजोआलाई छुट्टै त्यसको लागि चाहिँ लिएपछि त्यसलाई प्रोसेसिङ गरिन्छ, कल्चर गरिन्छ, ग्रोथ गराइन्छ, एक्टिभ बनाइन्छ होइन। अनि त्यसपछि गएर अन्डालाई पनि त्यसै अनुसार चाहिँ मोनिटरिङ गरिन्छ र बाहिर इनभिट्रो फर्टिलाइजेसन हो नि आइभीएफ भनेको, बाहिर फर्टिलाइज गर्छ। फर्टिलाइज भइसकेपछि जब जाइगोट बन्छ त्यसपछि गएर चाहिँ त्यही अनुसार चाहिँ पाठेघरलाई प्रिपेयर गरेर पाठेघरमा ट्रान्सपोर्ट गर्छ। यसलाई चाहिँ हामी टेस्ट ट्युब बेबी भन्छौँ, किनभने टेस्ट ट्युबमा चाहिँ फर्टिलाइजेसन भएको हो होइन, आइभीएफ भन्छौँ। र यसले चाहिँ निसन्तान दम्पतिहरूलाई एउटा नयाँ जीवन चाहिँ दिएको छ, किन भन्दाखेरि बच्चा पाउने एउटा रहर, बाध्यता हाम्रो सोसाइटी, कल्चर सबैसँग जोडिएको कुरा हो।
यो त फेरि खर्चिलो पनि बढी छ, अब गाउँदेखि लिएर सबै क्षेत्रका मान्छेले थेग्न सक्छ सक्दैन।
होइन। यसमा यो चाहिँ अब यो चाहिँ यस्तो छ, अब यसमा चाहिँ स्पर्मेटोजोआको पनि कल्चर गर्नु पर्यो, प्रोसेसिङ गर्नु पर्यो, टेस्टिङ गर्नु पर्यो, यता पनि खर्च हुन्छ। फिमेलको पनि अब टिबिएस चाहिँ अन्डा उत्पादन भएको चाहिँ मोनिटरिङ गर्नु पर्यो, करेक्ट टाइममा निकाल्नु पर्यो, त्यसलाई गर्नु पर्यो र इन्स्ट्रुमेन्टेसन खर्च, रियरिङ एन्ड केयरिङ खर्च, त्यसपछि गएर आवत जावत हामी हेर्दा अस्पतालमा लागेको मात्रै भन्छ, तर मान्छे आउनु पर्यो, जानु पर्यो होइन, त्यो दिन काम छोड्नु पर्यो, ती कुराहरू चाहिँ खर्चिलो चाहिँ छ। त अब सरकारी संयन्त्रमा पनि चाहिँ छ, त्यो केही चाहिँ प्राइभेटभन्दा चाहिँ अलिकति सस्तो पर्छ, किन भन्दा प्रसुति गृहमा आइभीएफ छ होइन।
अहिले सरकारले पनि सुरु गरिरहेको छ यो।
हामी पढ्दैखेरि म प्रसुति गृहबाट पढेको, मलाई थाहा छ, त्यहाँ आइभीएफ छ होइन, र त्यहाँ राम्रै छ, सक्सेसै छ, भइरहेको छ। सरकारी सेन्टरमा अलिकति केही सहुलियत पनि छ। अब निजी क्षेत्रमा चाहिँ के भन्छ भन्दाखेरि अब मेसिनदेखि लिएर सबै म्यान पावर कस्ट अलिकति स्वाभाविक रूपले बढी भइहाल्छ, त्यसैले यो प्रोसेस चाहिँ खर्चिलो भयो। तर खर्च भए पनि कस्तो छ भने मान्छेलाई उपाय त छ होइन, त्यो हामीले त्यसरी लिनुपर्छ। अब सबै कुरा चाहिँ निःशुल्कै हुनुपर्छ भन्नु त त्यो सम्भव पनि नहोला, तर उपाय चाहिँ छ, मान्छेलाई गरिरहेछ, सक्सेस पनि भइरहेछ। त्योभन्दा आइभीएफभन्दा अगाडि अलिक कम खर्चिलो पनि हुन्छन्। अब त्यो चाहिँ निसन्तान भएको दम्पतिले चाहिँ युजली निसन्तान भएको दम्पतिहरूको चाहिँ समस्या के देख्छु भने मैले एकचोटि अन्डा उत्पादन भइसकेपछि एक महिनामा एकचोटि मात्रै हुन्छ र त्यो एकचोटि उत्पादन भएको अन्डा चाहिँ फर्टिलाइज्ड भएन भने त्यो होल महिना औषधि खाएको काम लागेन होइन। र यो औषधिहरूको प्रभावकारी आउनलाई स्पर्मेटोजोआमा पनि इफेक्ट देख्नलाई र अन्डाशयमा पनि इफेक्ट देख्नलाई चाहिँ 3 देखि 6 महिना लाग्न सक्छ। युजली दम्पतिहरूले के गर्छन् भन्दाखेरि 3 महिना एउटा डाक्टर कहाँ जान्छन्, अनि त्यसपछि ल 3 महिना भइसक्यो, 4 महिना भइसक्यो, मेरो चाहिँ बच्चा रहेन भनेर फेरि डाक्टर चेन्ज गर्छन् होइन। अनि फेरि डाक्टर चेन्ज गरेपछि फेरि अर्को डाक्टरले चाहिँ सुरुदेखि गर्छ। यसरी चाहिँ टाइम लस भइरहेको हुन्छ। हामीले चाहिँ के बुझ्नु पर्यो, निसन्तान दम्पतिले चाहिँ जुन डाक्टरलाई फलो गरिरहेको छ कमसेकम उसलाई 1-1.5 वर्ष टाइम दिनुपर्छ होइन। कि त अब डाक्टरले नै भन्छन् यो चाहिँ मसँग भएको सुविधाहरू चाहिँ जस्तै म मेरो मोरङ सहकारीमा आउनुभयो भने मैले प्राइमरी लेभलको मात्रै गर्छु, किन मसँग आइभीएफ सेन्टर छैन होइन, अनि मसँग चाहिँ आइसिएस पनि हुँदैन होइन, अनि अरू एसिस्टेड रिप्रोडक्टिभ टेक्निक हुँदैन। म कहाँ आउनु भने मैले 3 महिना 4 महिनापछि त म अटोमेटिकली मैले चाहिँ ओभुलेसन गराउने समय मात्रै गराउँछु, त्यो पछि चाहिँ भएन भने चाहिँ मैले अटोमेटिकली आइभीएफ सेन्टरमा चाहिँ मैले आफै रिफर गर्छु नि, तपाईँको मैले गर्ने कन्जर्भेटिभ म्यानेजमेन्ट यति हो, यतिमा तपाईँको चाहिँ दोष देखिएको छैन, तपाईँहरूको यसले चाहिँ पुगेन, अब तपाईँहरूलाई चाहिँ एसिस्टेड रिप्रोडक्टिभ टेक्निकमा जानु पर्ने हुन्छ, तपाईँले यसको लागि चाहिँ यो यो अस्पतालहरू फिजिबल हुनसक्छ, तपाईँलाई इच्छा लागेको पाइक पर्ने अस्पतालमा जान सक्नुहुन्छ भनेर मैले भन्नुपर्छ। त्यो चिकित्सकले नै भन्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ त्यसरी बुझ्नु पर्यो।
हस्, अब अहिले सचेतनाको आवश्यकता देखियो यसमा पनि।
यसमा सचेतना र नियमितता फलोअप चाहिँ हामी चाहिँ चाँडै आत्तिने अनि चेन्ज गरिराख्ने, त्यो गर्दाखेरि टाइम लस बढी भएको हुन्छ।
हस् सर, यहाँलाई यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद यो अवसर दिनुभयो, यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
गुड मर्निङ नेपालको आजको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाल लिएर उपस्थित हुनेछौँ।